Good evening everyone. Nova Education फाउन्डेसनले SEE दिने विद्यार्थीहरूलाई लक्षित गरेर स्टार्ट गरेको अनलाइन क्लासमा हामी कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ। हामीले योभन्दा अगाडि सिक्वेन्स एन्ड सिरिज पढेका थियौँ र आज हामी नयाँ च्याप्टर कम्पाउन्ड इन्ट्रेस्ट स्टार्ट गर्न आँट्दैछौँ। च्याप्टर नम्बर 2 हो कम्पाउन्ड इन्ट्रेस्टको। कम्पाउन्ड इन्ट्रेस्टलाई हामी चक्रिय ब्याज भन्छौँ। यो च्याप्टरमा हामीले त्यही कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाहरू युज गरेर एमाउन्टहरू निकाल्ने, रेट निकाल्ने क्वेसनहरू गर्नुपर्छ र यो यहाँबाट सोध्ने भनेको 5 मार्क्सको क्वेसन हो। सबैभन्दा पहिले हामी लेखौँ फर्मुला। त्योभन्दा अगाडि थाहा हुनु पर्यो हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट कति प्रकारको हामीले पढ्नुपर्छ। हामीले पढ्नुपर्ने भनेको 3 टाइप्स छ। 3 टाइप्स अफ कम्पाउन्ड इन्ट्रेस्ट, चक्रिय ब्याज 3 प्रकारको हामीले पढ्नुपर्छ। एउटा हुन्छ annual compound interest. Annual compound interest भनेको वार्षिक चक्रिय ब्याज। अर्को हुन्छ सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट, त्यो भनेको अर्धवार्षिक चक्रिय ब्याज। अर्को हुन्छ क्वार्टाइल कम्पाउन्ड इन्ट्रेस्ट, क्वार्टरली अथवा क्वार्टाइल कम्पाउन्ड इन्ट्रेस्ट, त्यो भनेको त्रैमासिक चक्रिय ब्याज हो। यसको लागि हामीलाई चाहिन्छ चक्रिय ब्याज निकाल्ने फर्मुला, सिआई निकाल्ने फर्मुला चाहिन्छ, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला, अनि सिए भनेको कम्पाउन्ड एमाउन्ट भनेको मिश्र धन निकाल्ने फर्मुला पनि चाहिन्छ। यसको लागि वानमा हामी फर्स्टमा हेरौँ एनुअलमा, annual compound interest. Annual compound इन्ट्रेस्टमा CI निकाल्ने फर्मुला के हुन्छ? CI equals to P 1 plus R by 100 को पावर टी माइनस 1। यो भनेको के हो? कम्पाउन्ड इन्ट्रेस्ट भनेको चक्रिय ब्याज निकाल्ने फर्मुला भयो। कस्तो? एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको वार्षिक चक्रिय ब्याज भयो। अर्को हुन्छ सिए भनेको कम्पाउन्ड एमाउन्ट भनेको मिश्र धन निकाल्ने फर्मुला। मिश्र धन निकाल्ने फर्मुला के हुन्छ? P 1 plus R by 100 को पावर टी मात्रै हुन्छ। कम्पाउन्ड माथिको भनेको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला भयो, P 1 plus R 100 को पावर टी माइनस 1 हुन्छ। अर्को भनेको कम्पाउन्ड एमाउन्ट भयो भनेको मिश्र धन निकाल्ने formula P 1 plus R by 100 को पावर टी भयो। अनि अर्को हामीले यो भनेको टाइम केमा दिएको बेला, टाइम चाहिँ इयरमा, वर्षमा दिएको छ, 1 वर्ष 2 वर्ष 3 वर्ष भनेर दिएको छ भने यो फर्मुला युज गर्ने। अब हामीलाई के कहिलेकाहीँ के हुन्छ त, टाइम केमा दिएको हुन्छ? टाइम इयर प्लस मन्थमा दिएको हुन्छ। भनेको कस्तो? 1 वर्ष 6 महिना, 2 वर्ष 3 महिना, 3 वर्ष 4 महिना, त्यसरी दियो, वर्ष र महिना मिलाएर दियो भने हामीसँग यसको लागि निकाल्ने फर्मुला अर्कै छ। त्यो फर्मुला के हुन्छ? CI is equals to P 1 plus R by 100 को पावर टी अनि 1 प्लस एमआर बाई 1200 को पावर के हुँदैन, माइनस 1 मात्रै हुने। यसमा पावर हुँदैन, जुन यो एमआर छ एमआरमा पावर हुँदैन। फर्मुला के हुन्छ? P 1 plus R by 100 को पावर टी हुन्छ, 1 प्लस एमआर बाई 1200 माइनस 1 हुन्छ। के दिएको बेला? जब हाम्रो टाइममा के टाइम चाहिँ केमा दिएको हुन्छ? इयर र मन्थमा दिएको बेला यो फर्मुला हुन्छ। यही फर्मुलामा हामीलाई कम्पाउन्ड एमाउन्ट निकाल्नु पर्यो भने के हुन्छ त? यही कन्डिसनमा जुन इयर र मन्थ दिएको छ, यही कन्डिसनमा हामीले कम्पाउन्ड एमाउन्ट निकाल्नु पर्यो भने फर्मुला यो हो, पी ब्राकेट हुन्छ 1 प्लस आर बाई 100 को पावर टी अनि 1 प्लस एमआर बाई 1200, अरू केही हुँदैन, पछाडि माइनस 1 हुँदैन। हेरौँ कम्पाउन्ड एमाउन्ट निकाल्दाखेरि माइनस 1 हुँदैन, कम्पाउन्ड एमाउन्ट निकाल्दाखेरि माइनस 1 हुँदैन। यति नै हो फर्मुला। एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा युज हुने फर्मुला भनेको यति नै हो। एनुअल हुँदाखेरि के हुँदो रहेछ, यहाँ विचार गरौँ, यहाँ टी हुन्छ र यहाँ के हुन्छ, 100 हुन्छ। यो विचार गर्नु पर्यो। एनुअल भन्दाखेरि टी र 100 हुन्छ। र यहाँ पी भनेको प्रिन्सिपल हो, प्रिन्सिपल भनेको सावा। कुनै पनि पैसाको हामीले ब्याज आउँछ, हामीले कुनै पनि पैसाको इन्ट्रेस्ट पाउँछौँ भने त्यो भनेको के हुन्छ, प्रिन्सिपल हुन्छ जसले पनि, त्यसलाई हामी सावा भन्छौँ। आर भनेको दर हो, ब्याज दर, रेट अफ इन्ट्रेस्ट भयो। टी भनेको के हो, टाइम भयो, टाइम इन इयर है। टी भनेको के हो, टाइम इन इयर, वर्षमा, समय केमा, वर्षमा, 1 वर्ष 2 वर्ष 3 वर्ष भनेको टी हुन्छ। यो एम भनेको के हो, मन्थ, कति महिना भनेको छ। जस्तै यो फर्मुला हेरौँ, पी 1 प्लस आरमा 100 पावर टी छ भने यो टी भनेको वर्ष हो, यति वर्ष, यति वर्ष, 1 वर्ष 2 वर्ष 3 वर्ष भनेको हुन्छ नि, 1 इयर 2 इयर 3 इयर भनेको हुन्छ, त्यो टी भयो। यो एम भनेको के हो, मन्थ, महिना भयो। 1 वर्ष 6 महिना भनेर हामीले कसैले भन्यो भने टीको भ्यालु 1 हुन्छ, र यहाँ एमको भ्यालु कति हुन्छ? 6 महिना भनेको छ, 6 हुन्छ। यति नै यसमा जान्नुपर्ने कुरा। अर्को छ हाम्रो सेमी एनुअल सिआई। अर्को हुन्छ सेमी एनुअल सिआई भनेको अर्धवार्षिक चक्रिय ब्याज। यसमा सिआई निकाल्ने फर्मुला के हुन्छ? यो भनेको P 1 plus R by 200को power 2T minus 1 हुने भयो। सिआई निकाल्ने फर्मुला, यसमा सिआई निकाल्ने formula P 1 plus R by 200को power 2T मात्रै हुने भयो। अब यसमा सिआई निकाल्ने बेला कति टाइम केमा दिएको बेला, इयर र मन्थमा दिएको बेला के हुन्छ? P 1 plus R by 200को power 2T 1 plus MR by 1200 minus 1 भयो। यसमा सिए निकाल्ने formula P 1 plus R by 200को power 2T 1 plus MR by 1200 हुन्छ। यो धेरै युज हुँदैन, यो जुन हामीले पढ्दैछौँ मन्थ र इयरवाला, यो धेरै युज हुँदैन। कुन कुनवटा एक दुईवटा क्वेसन, धेरै लेस फ्यु क्वेसन मात्रै युज हुन्छ। मेन भनेको माथिकै फर्मुला हो। सेमी एनुअल सिआई निकाल्ने भनेको अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने फर्मुला के हुन्छ? सिआई भनेको चक्रीय ब्याज निकाल्न के गर्ने? P 1 plus R by 200को power 2T minus 1 गर्ने। P 1 plus R by 200को power 2T minus 1। अर्को सिए निकाल्ने फर्मुला चाहिँ के हुने रहेछ? P 1 plus R by 200को power 2T हुन्छ। यहाँ माइनस 1 हुँदैन, माथि सिआईमा माइनस 1 हुन्छ, सिआईमा माइनस 1 हुँदैन। त्यस्तै अब यो टाइम केमा दिएको बेला यो फर्मुला भनेको, यो दुईवटा फर्मुला भनेको टाइम चाहिँ केमा दिएको छ? इयर प्लस मन्थ भनेको छ। 1 वर्ष 2 महिना, 1 वर्ष 3 महिना त्यस्तो दियो भने यो फर्मुला युज हुन्छ। यो भनेको सेमी एनुअलको लागि भयो। अब हामी गर्छौँ हाम्रो लास्ट क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको त्रैमासिक चक्रीय ब्याज। त्रैमासिक चक्रीय ब्याजको चाहिँ सिआई निकाल्ने फर्मुला के हुन्छ? P 1 plus R by 400को power 40 minus 1 हुन्छ। त्रैमासिकमा के आउँछ? यहाँ 400 आउँछ, यहाँ 40 आउँछ। क्वार्टरलीमा 400 र 40 आउँछ। यसको सिए निकाल्ने फर्मुला के हुन्छ? P 1 plus R by 400को power 40 हुन्छ। यसको सिआई निकाल्ने के दिएको बेला हाम्रो टाइम चाहिँ मन्थ र इयरमा दिएको बेला के हुन्छ? P 1 plus R by 400को power 40 अनि 1 plus MR by 1200 minus 1 हुन्छ। यो फर्मुला भयो। अब अर्को सिए निकाल्ने फर्मुला भनेको P 1 plus R by 400को power 40 1 plus MR by 1200। यति नै हो फर्मुला। के याद गर्नु पर्यो? हाम्रो एनुअल भनेको छ वार्षिक भनेको छ भने के युज हुन्छ? जहिले पनि टी र 100 हुन्छ, टी र 100 हुन्छ, वार्षिकमा टी र 100 हुन्छ। अनि सेमी एनुअलमा के आउँछ? अर्धवार्षिकमा के आउँछ? टीको ठाउँमा 2T आउँछ, 100को ठाउँमा कति आउँछ? 200 आउँछ सेमी एनुअलमा। त्यस्तै अब क्वार्टरलीमा के हुन्छ? त्रैमासिकमा टीको ठाउँमा 40 आउँछ र 100को ठाउँमा कति आउँछ? 400 आउँछ। डिफ्रेन्स भनेको यही हुन्छ फर्मुलाहरूमा। एनुअल भनेको वार्षिक भयो, वार्षिक चक्रीय ब्याजमा टाइम टी हुन्छ अनि divided by R by 100 हुन्छ। त्यस्तै सेमी एनुअल भनेको अर्धवार्षिकमा टाइम 2T हुन्छ अनि आर बाई 200 हुन्छ। त्यस्तै क्वार्टरलीमा टाइम भनेको 40 हुन्छ अनि आर बाई 400 हुन्छ। त्यही डिफ्रेन्स हो। पी भनेको प्रिन्सिपल हो, यो भनेको सावा भयो, भनेको कुनै पनि पैसाको हामीलाई ब्याज आउँछ, amount of money which gives interest, ब्याज दिने पैसा भनेको के हुन्छ? प्रिन्सिपल हुन्छ। आर भनेको के हो? रेट अफ इन्ट्रेस्ट भनेको ब्याज दर, कति पर्सेन्ट ब्याज आउँछ त त्यो पर्सेन्टको भयो, त्यो पर्सेन्ट रेट भनेको पर्सेन्टेजमा आउँछ, कति पर्सेन्ट ब्याज आउँछ त्यो भयो। अर्को टी भनेको के हो? टाइम, समय। समय जहिले पनि केमा हुन्छ? वर्षमा दिएको हुन्छ र वर्ष र महिना हो भने हामीले यो एमआरवाला फर्मुला युज गरेर सल्भ गर्नुपर्छ। आजको क्लासमा हामीले यही फर्मुला डिस्कस गऱ्यौँ। अब हामी अर्को क्लासमा क्वेसनहरू लिएर आउनेछौँ र क्वेसनहरू सल्भ गर्नेछौँ। Thank you.
तुरुन्त सम्पर्क गर्नुहोला Nova Education Foundation, Kankai Road, Birtamod, Jhapa. सम्पर्क नम्बर 023590217, 9816931206। सँगै ब्रान्च रहेको छ भद्रपुर रोडको बस स्ट्यान्डको अपोजिट साइडमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर 023591278। Thank you.